नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यता पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी नयाँ भागमा प्रवेश गरेका छौँ। यस भागको शीर्षक रहेको छ स्वाधिष्ठान चक्र सन्तुलित भए जीवन सन्तुलित हुन्छ, जीवन आरोग्यमय र पूर्ण हुन्छ। हामी अहिले चक्र श्रृङ्खलामा रहेका छौँ। योग दर्शन, योग विज्ञान तथा योग चिकित्साको माध्यमबाट जीवनमा आरोग्यता हासिल गर्न तथा जीवनमा पूर्णता हासिल गर्नका लागि अति आवश्यक साधना विधि हो चक्र साधना विधि, जस अन्तर्गत हामीले हाम्रो शरीरमा सुसुप्त अवस्थामा रहेका चक्रहरूलाई जागरण तथा सन्तुलित गराएर आफूभित्रका क्षमताहरू, प्रतिभाहरू प्रस्फुटन गराएर जीवनलाई सांसारिक रूपमा उपलब्धिमूलक अथवा समृद्ध र पारमार्थिक रूपमा मोक्ष उन्मुख बनाउन प्रयास गर्दछौँ। यसकारण चक्र साधना अत्यन्तै महत्त्वपूर्ण छ र हामी योग साधनासँग जोडेर चक्र साधनालाई अध्ययन गरिरहेका छौँ, किनकि योग साधनाको अथवा योग चिकित्साको, योग दर्शनको, योग विज्ञानको प्रमुख उद्देश्य नै हाम्रो शरीरका चक्रहरू जागरण गरेर जीवनलाई हर प्रकारले सफलता उन्मुख बनाउनु हो। यसको साधना पद्धति नै चक्र जागरण हो, जसलाई हामी योगासनका, प्राणायामका, ध्यानका विधिहरू तथा अष्टाङ्ग योगका 8वटा चरणहरूमा प्रवेश गरेर क्रमशः एकदेखि अर्को चक्रमा ऊर्जा भेदन गर्दै गर्दै पुरै चक्रहरू जागरण गरेर हामी पूर्णतामा उपलब्ध हुन सक्छौँ अथवा मोक्षमा, आत्मबोधमा, ब्रह्मज्ञानमा, बुद्धत्वमा अथवा इटर्नल लिबरेसन, निर्वाण, वैकुण्ठ, स्वर्ग, यस्तै ठुल्ठुला शब्दहरू हामी प्रयोग गर्ने गर्छौँ, सुन्ने गर्छौँ। अध्यात्म विज्ञानमा समग्रतामा हामी जन्म र मृत्युको चक्रबाट माथि उठेर, सांसारिक दुःखको भवसागरबाट माथि उठेर कहिले पनि जन्म मृत्युमा फेरि पर्न नपर्ने गरिकन आफ्नो जीवनलाई पूर्ण रूपमा विकसित गर्न सक्छौँ, आफ्नो आत्मा र चेतनाको विकास गरेर। र हाम्रो आत्मा र चेतनाको विकास केवल चक्र जागृत भएपछि चक्रमा तैरिने अथवा चक्रमा प्रवाहित हुने कुण्डलिनी ऊर्जाको माध्यमबाट मात्र हुन सक्छ। कुण्डलिनी ऊर्जा समष्टि ब्रह्माण्डीय महाऊर्जा जो सर्वव्यापक छ, जसलाई हामी ईश्वर, परमात्मा, भगवान भन्छौँ, त्यसको व्यष्टि स्वरूप हो अथवा सानो स्वरूप हो। ब्रह्माण्डको सर्वव्यापक अथवा सर्वशक्तिमान ऊर्जाको सानो अंश हाम्रो मूलाधार चक्रसँग कुण्डलिनी ऊर्जाको रूपमा रहेको हुन्छ। जब त्यो जागृत हुन्छ अनि चक्र भेदन गर्दै माथि जाने क्रममा गएर ब्रह्माण्डको समष्टि ऊर्जासँग एकाकार हुन्छ। यही नै हो परमात्मासँग एकाकार हुनु, योगस्थ हुनु, मोक्षमा उपलब्ध हुनु, इनलाइट हुनु अथवा इन्लाइटेनमेन्ट हुनु भन्ने अध्यात्म दर्शनका भाषा शब्दावलीहरू यही प्रक्रियासँग अथवा यही उपलब्धिसँग मेल खाने खालका अथवा यसैको अर्थ लाग्ने खालका हुन्। हामी विषय प्रवेश गर्छौँ स्वाधिष्ठान चक्र र यसका सन्तुलनबाट हुने लाभहरू कस्ता प्रकारका आरोग्यता हासिल हुन्छन् भन्ने सन्दर्भमा अगाडि बढ्छौँ। यस विषयको अन्तर्वस्तुहरूमा प्रवेश गरौँ थोरै पृष्ठभूमिका साथमा। मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र रहेका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 7 चक्रहरू मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रलाई ब्रह्माण्डका समस्त शक्तिहरूको केन्द्र मानिन्छ। ऊर्जाका मूल शक्ति केन्द्र यी 7 चक्रहरूलाई सन्तुलित, सक्रिय तथा जागृत गरेर मनुष्यको भौतिक र पराभौतिक जीवनका सबै दुःखहरूबाट निवृत्त भएर यही जीवनमै सांसारिक मुक्ति र पारमार्थिक मोक्ष दुवै हासिल गर्न सकिन्छ। मनुष्यको सहज, सरल, सफल तथा सुखी, खुसी, शान्त र आनन्दित अथवा समग्रमा आरोग्यमय तथा पूर्णताले भरिएको जीवनका लागि स्वाधिष्ठान चक्रको फरक प्रकारको महत्त्व र विशेष प्रकारको सकारात्मक प्रभावकारिता, भूमिका तथा योगदान रहेको हुन्छ। पहिलो मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ भने दोस्रो स्वाधिष्ठान चक्र मानसिक शरीरको खुसी र शान्तिसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको हुन्छ। स्वाधिष्ठान चक्रको थोरै पृष्ठभूमिबारे जानौँ। संस्कृत भाषा तथा संस्कृत वाङ्मयको स्वाजोर्धिष्ठान बराबर स्वाधिष्ठान दुई शब्दको संयोगले बनेको छ। स्वाको अर्थ स्वयं हो र धिष्ठानको अर्थ स्थित भएको स्थान हो, अर्थात् स्वयं रहेको स्थान स्वाधिष्ठान हो अथवा स्वाधिष्ठान चक्र हो। स्वाधिष्ठान दोस्रो चक्र हो। यो मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र सबैभन्दा तल रहेको पहिलो मूलाधार चक्रभन्दा 4 अम्मल माथि र नाभिभन्दा 2-3 अम्मल तल रहेको भागको सिधा पछाडि मेरुदण्डको बीचमा स्थित रहेको हुन्छ। स्वाधिष्ठान चक्रलाई 6वटा कमलपत्रको प्रतीकको रूपमा देखाइन्छ। यस चक्रको बीज मन्त्र वम हो। स्वाधिष्ठान चक्रले 7 प्रमुख योगहरूमध्ये तन्त्र योग, पञ्चतत्त्वमा जल तत्त्व र जल तत्त्वको गुण रस, पञ्चकोशमा प्राणमय कोश, नवग्रहमा शुक्र ग्रह, 12 राशिमा धनु र मीन राशि, स्थूल शरीरका 7 प्रमुख ग्रन्थीहरूमध्ये एड्रिनल ग्रन्थि अथवा ग्ल्यान्ड, यसलाई अधिवृक्क ग्रन्थि भनिन्छ संस्कृतमा, यो एड्रिनल ग्ल्यान्ड अथवा अधिवृक्क ग्रन्थीको प्रतिनिधित्व गर्दछ। स्वाधिष्ठान चक्रको स्वरूप अर्धचन्द्र आकारको हुन्छ। प्राकृतिक गुण स्वाद र स्पर्श भएको र स्वाधिष्ठान चक्र बहिर्मुखी चक्र हो। यसकारण यस चक्रलाई तामसिक गुण भएको चक्र पनि मानिन्छ। यो चक्रको रङ सुन्तला रङको हुन्छ। सुन्तला रङलाई सृजनशीलता, आकर्षण, इच्छापूर्ति तथा सफलता, खुसी, मस्ती, मनोरञ्जन, आमोद प्रमोद आदिको प्रतीकको रूपमा मानिन्छ। मुख्य रूपमा मनुष्यका 4 विचार, भावना, सृजनशीलता तथा नवीनता यस चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। मनुष्यका खुसियाली, मनोरञ्जन, रति सुख अथवा यौन चाहनाका कुराहरू, यौन आनन्दका कुराहरू, इच्छा, भावना, नाता सम्बन्ध, सपना, योजना, रुचि तथा शोख आदिमा स्वाधिष्ठान चक्रको प्रत्यक्ष नियन्त्रण तथा नियमन रहेको हुन्छ। शारीरिक अङ्गहरूमा ढाडको तल्लो भाग, पेटको तल्लो भाग, मृगौला, मूत्रथैली, पाचन क्रिया, प्रजनन प्रक्रियाका अङ्गहरू, यौन तथा प्रजनन क्रिया आदि मूलाधार चक्र अन्तर्गत पर्दछन्। तर प्रजननको प्रक्रिया चाहिँ स्वाधिष्ठान चक्र अन्तर्गत पर्दछन्। यी सबै प्रक्रियाहरू स्वाधिष्ठान चक्र सन्तुलित भएको अवस्थामा सन्तुलित किसिमले चल्दछन् भने स्वाधिष्ठान चक्र असन्तुलित भएको अवस्थामा असन्तुलित किसिमले चल्दछन्। यसको परिणामहरू बिमारी अथवा असन्तुलनता, पीडा, रोगहरू आदि देखिन्छन्। सन्तुलित तथा सक्रिय स्वाधिष्ठान चक्र भएको अवस्थामा कस्तो परिणामहरू आउँछ, यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। एकपटक स्वाधिष्ठान चक्र राम्रोसँग तथा पूर्ण रूपमा सन्तुलनमा आयो, सक्रिय तथा जागृत भयो भने व्यक्तिमा यस चक्रसँग सम्बन्धित सकारात्मक गुणहरूमा गहिराई तथा परिपक्वता आउन थाल्छ र यसका धेरै लाभहरू शरीर र शरीरका चारवटै स्वास्थ्यका पाँचवटै आयामहरूलाई, शरीरका र स्वास्थ्यका पाँचवटै आयामहरूलाई पूर्ण रूपमा मिल्न थाल्दछ र यसका साथै पराभौतिक, परालौकिक दिव्य अनुभूतिहरू पनि प्रारम्भ हुन थाल्दछन्। व्यक्तिको मनमा, भावनामा परिपक्वता आउन थाल्छ र उसको जीवनशैलीमा प्रभावकारी परिवर्तन आउँछ र उसको बाह्य व्यक्तित्वमा र आन्तरिक जीवनमा अद्भुत विकास हुन थाल्छ। स्वाधिष्ठान चक्र सन्तुलित तथा सक्रिय भएको मानिस सृजनशील कार्यहरू गर्न, नवीनतम खोजहरू गर्न रुचाउने जागरुक प्रकारको हुन्छ, जस्तो कि साहित्य रचना तथा सिर्जना, नयाँ फेसन डिजाइन, नयाँ पकवान तथा परिकारहरू, नयाँ आविष्कारहरू आदि कामहरू गर्नमा रुचि राख्दछ र यस्तो व्यक्तिमा यी गुणहरू स्वतः स्फुरित हुँदै जान्छन्। आफू, परिवार, साथी, सङ्गी, समाज, राज्य, प्रकृतिसँगको सम्बन्ध राम्रो तथा सुमधुर प्रकारको हुन्छ। जस्तोसुकै परिस्थितिमा अरू व्यक्ति, समूह तथा समाजमा, सम्प्रदायमा सहजै र छिट्टै घुलमिल गर्न सक्ने खुला हृदय तथा मन अथवा ओपन माइन्ड भएको हुन्छ। सबै व्यक्ति, वस्तु, परिस्थितिलाई सहजै स्वीकार भावले अपनाउन सक्छ। सबैका विचार तथा भावलाई सम्मानपूर्वक आफ्नो बराबर स्थान दिन्छ, मिलनसार हुन्छ, सहयोगी हुन्छ र सबैसँग सहज रूपमा प्रस्तुत हुन्छ।
जे कुराले आफूलाई नरमाइलो लाग्छ, चोट लाग्छ, पीडाबोध हुन्छ, त्यो कुराले अरूलाई पनि त्यस्तै अनुभूति हुन्छ भन्ने समझदारीको भाव राख्दछ र अरूलाई पनि आफू सरह ठान्दछ। बरु अझ सद्भाव र सम्मान प्रकट गर्छ अरूप्रति र अरूलाई कुनै पनि प्रकारले बेखुसी हुने अथवा दुःख पीडा हुने प्रकारको कुनै पनि प्रकारका कामहरू गर्दैन। स्वाधिष्ठान चक्र सन्तुलित तथा सक्रिय भएको व्यक्तिको मन तथा भावनामा स्वस्फूर्त रूपमा सकारात्मक सोचको प्रवाह हुने भएकोले हरपल खुसी रहिरहन्छ, कसैप्रति गुनासो गर्दैन र अरूलाई पनि खुसी बनाउने प्रयास गर्छ। आफ्नो जीवनमा केही अप्रिय अवस्था आयो भने त्यसलाई सहजै स्वीकार गर्छ र त्यसको दोषी अरूलाई ठान्दैन, आफैलाई ठान्छ। आफ्नै कमी कमजोरीका कारण यो अवस्था आयो होला भनेर आफैले आफैलाई सुधार्ने प्रयास गर्छ। अरूप्रति गुनासो भाव राख्दैन र यस्तो अवस्था कसरी आयो भनेर आफ्नै कमी कमजोरीहरूप्रति चिन्तन मनन गर्छ। नियमित रूपमा व्यक्तिको मन तथा भावनामा यस प्रकारको सकारात्मक बानी व्यवहारहरूको प्रवाह भइरहँदा उसमा सकारात्मक ऊर्जाको प्रवाह बढ्न थाल्छ र उसका माथि उल्लेखित सकारात्मक गुणहरूमा अझ बढी निखरता तथा परिपक्वता आउन थाल्छ र यस्तो अवस्थामा उत्पन्न हुने सकारात्मक ऊर्जाले स्वाधिष्ठान चक्रलाई सन्तुलित, सक्रिय तथा जागृत हुन अझ बढी मद्दत गर्दछ। स्वाधिष्ठान चक्र सन्तुलित तथा सक्रिय अवस्थामा भएको व्यक्तिका यस चक्रसँग सम्बन्धित शारीरिक अङ्गहरू ढाडको तल्लो भाग, पेटको तल्लो भाग, मृगौला, मूत्रथैली, पाचन क्रिया, प्रजनन प्रक्रियाका अङ्गहरू आदि स्वस्थ हुन्छन्। स्वाधिष्ठान चक्रको असन्तुलनको अवस्थामा के कस्ता लक्षण तथा परिणामहरू देखिन्छन्? सामान्यतया चक्र असन्तुलनका अवस्था दुई प्रकारका हुन्छन्। पहिलो असन्तुलित, निष्क्रिय तथा अति निष्क्रिय अवस्था र दोस्रो असन्तुलित तथा अति सक्रिय अवस्था। स्वाधिष्ठान चक्रका यी दुवै अवस्थाले मनुष्यको शरीर, शरीरको स्वास्थ्यको र जीवनका सबै आयामहरूको अवस्था तथा मन, भावना, बुद्धि, चेतना तथा आत्मामा प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पार्दछन्। असन्तुलित तथा निष्क्रिय स्वाधिष्ठान चक्र। यदि स्वाधिष्ठान चक्र सामान्य रूपमा असन्तुलित तथा निष्क्रिय छ भने शारीरिक तथा मानसिक स्वास्थ्य र अवस्थाहरूमा सामान्य प्रकारका लक्षणहरू देखा पर्दछन्। स्वाधिष्ठान चक्रले शरीरको जल तत्त्वलाई प्रतिनिधित्व गर्ने हुनाले यस चक्रको सन्तुलन तथा निष्क्रियताले सर्वप्रथम जल तत्त्वमा असन्तुलन पैदा हुन्छ अथवा शरीरका द्रव्यहरूमा असन्तुलन पैदा हुन्छ र शरीर, मन, भावना, बुद्धिमा जल तत्त्वसँग सम्बन्धित शारीरिक तथा मानसिक समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखा पर्न थाल्दछन्। मानसिक स्वास्थ्यमा प्रभाव। मानव शरीरमा 70% जलको मात्रा रहेको हुन्छ। जल तत्त्वमा आएको गडबडीको प्रत्यक्ष नकारात्मक प्रभाव मस्तिष्क तथा यसका सूक्ष्म अति सूक्ष्म स्नायु प्रणालीहरूमा पर्दछ, किनकि मस्तिष्क पूर्ण रूपमा शरीरमा जलको सन्तुलन तथा असन्तुलन अवस्था अनुसार सकारात्मक तथा नकारात्मक किसिमले चल्दछ। मनुष्यको शरीरमा 70 देखि 75% पानी हुन्छ भने मनुष्यको मस्तिष्कमा 80 देखि 85% पानीको मात्रा हुन्छ। जल तत्त्वको गडबडीले मस्तिष्कमा आएको असन्तुलनका कारण मनुष्यको सोच, विचार, मन, भावनामा खुसी हुन तथा रमाउन नसक्ने आदि विकारहरू जस्ता समस्याहरू, अस्वस्थता तथा चुनौती, रोगहरू देखा पर्न थाल्दछन्। मस्तिष्कमा पानी कम भयो भने यस प्रकारको समस्याहरू देखिन्छ, किनकि मस्तिष्क पूर्ण रूपमा पानीको ऊर्जाले नै चलेको हुन्छ। भनिन्छ मस्तिष्कलाई तातो तावामा अथवा कराईमा हाल्यो भने त्यो पग्लिएर पानी नै बन्छ। मस्तिष्क पुरै पानी हो, त्यो चाहिँ ठोस देखिए पनि तर तरल हुन्छ त्यो समग्रतामा भन्ने गरिन्छ। र पानीको कमी भयो भने मस्तिष्कसँग सम्बन्धित अथवा मानसिकता, विचार, सोचसँग सम्बन्धित स्थूल शरीरमा पनि र सूक्ष्म शरीरमा पनि यस प्रकारका समस्याहरू देखिन्छन्। शारीरिक स्वास्थ्यमा प्रभाव। शरीरमा जलतत्त्वको असन्तुलन, गडबडी तथा कमी भयो भने शारीरिक स्वास्थ्यमा विशेष गरी पाचन क्रिया गडबड हुने अथवा अपचको समस्या हुने, पिसाब सम्बन्धी, रगत सम्बन्धी, high blood pressure, low blood pressure, शरीरका द्रव्यका विकारहरू देखिने, तल्लो पेट तथा तल्लो ढाड दुख्ने, महिलाहरूको रजस्वलामा गडबडी हुने, प्रजनन क्रियामा गडबडी हुने, यौन क्रियामा गडबडी हुने, पुरुषको वीर्य तथा शुक्रकीटमा गडबडी आउने, गर्भधारणमा गडबडी हुने तथा गर्भ नअडिने, यौन आनन्द तथा यौन इच्छामा गडबडी हुने, यौन दुर्बलता तथा अरुचिका समस्याहरू देखिने तथा अति इच्छाका समस्याहरू पनि देखिने आदि असन्तुलनताहरू देखा पर्दछन्। पाचन क्रियामा गडबडी भएपछि सबै रोगहरूको जननी मधुमेह जस्तो घातक रोग हुने सम्भावना बढ्छ र शरीरमा अझै बढी समस्या तथा तनावको अवस्था बन्छ। सम्बन्धमा प्रभाव। स्वाधिष्ठान चक्र असन्तुलित तथा निष्क्रिय भएको छ भने यस्तो व्यक्ति आफू स्वयंको, परिवारको, घरको, समाजको न्यूनतम जिम्मेदारी, उत्तरदायित्व तथा कर्तव्य निभाउन समेत असक्षम हुन्छ र यही कारणले उसका पारिवारिक तथा सामाजिक सम्बन्धहरू बिग्रन्छन्, किनकि यी सबै जिम्मेदारीहरू पुरा गर्न व्यक्तिमा उत्साह, जाँगर, प्रसन्नता, समभाव, सद्भाव विकास भएको हुनुपर्दछ र व्यक्तिमा यस्तो अवस्था आउन तथा बनिरहनका लागि स्वाधिष्ठान चक्रको ऊर्जा सन्तुलित तथा सक्रिय हुनु अति आवश्यक हुन्छ। जीवनशैलीमा प्रभाव। यदि मनुष्यको ऊर्जा स्वाधिष्ठान चक्रमा निष्क्रिय तथा असन्तुलित अवस्थामा एकीकृत भएर तथा अड्किएर अथवा ब्लक भएर रहेको छ भने, जकडन भएको छ भने उसको जीवनमा आमोद प्रमोद, मनोरञ्जन, घुमघाम, हल्ला खल्ला, हा हो, सबै प्रकारका जायज नाजायज मोज मस्तीहरू गर्ने प्रधानता रहन्छ र यस्तै गतिविधिहरूमा उसको सारा जीवन व्यतीत हुन्छ। सारा जीवन, सारा समय, सारा धन, सारा ऊर्जा उसले त्यसैमा लगाउँछ, किनकि उसले जीवनमा सबैभन्दा ठुलो र नगरी नहुने प्रक्रिया तथा क्रिया तथा गतिविधिहरू नै त्यसैलाई ठान्दछ। त्यसैलाई मतलब मोज मस्ती, आमोद प्रमोदलाई। जीवनमा मनोरञ्जन जरुरी छ, यसमा कुनै शङ्का छैन। यसले मनुष्यलाई सुख, खुसी, शान्ति, आनन्द तथा आरोग्यता, पूर्णताले भरिएको जीवन प्रदान गर्दछ। तर आवश्यकताभन्दा बढी मनोरञ्जनले जीवनमा असहजता र कहिलेकाहीँ बर्बादी पनि ल्याउन सक्छ। अति मनोरञ्जनमा आसक्त जीवनमा संयम ल्याएर योग साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अनुसरण गरेर स्वाधिष्ठान चक्र सन्तुलित, सक्रिय तथा जागृत गर्न सकिन्छ र यसका लाभहरू जीवनमा, शरीरमा, स्वास्थ्यमा, सबै जीवनका आयामहरूमा लिन सकिन्छ। आफ्नो सांसारिक जीवन र पारमार्थिक जीवन दुवै सुदृढ गर्न सकिन्छ। अति असन्तुलित तथा अति निष्क्रिय स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र अति असन्तुलित तथा अति निष्क्रिय भएको छ, अर्थात् चक्रमा ऊर्जा तथा शक्ति कम भएको अथवा पावर डाउन भएको अवस्था छ भने शरीर कठोर तथा सख्त हुन्छ, शरीरमा लचकताको कमी हुन्छ, किनकि शरीरमा लचक तथा लचिलोपन जल तत्त्वको सन्तुलनले आउँछ। स्वाधिष्ठान चक्र बिग्रियो भने जल तत्त्व अथवा शरीरको द्रव्य तत्त्वमा पनि असन्तुलनता आउँछ र शरीर लचक रहन सक्दैन, सख्त हुन्छ, जर्जर हुन्छ अथवा कठोर हुन्छ। शरीरमा जलतत्त्वको असन्तुलन तथा कमीको नकारात्मक प्रभाव शरीर, मन, भावना, बुद्धि, चेतनामा समेत देखिन्छ। जलतत्त्वमा आएको असन्तुलन तथा कमीको नकारात्मक प्रभाव सबैभन्दा बढी मनुष्यको मस्तिष्क अथवा ब्रेनमा तथा मस्तिष्कमा भएका स्नायु प्रणालीहरूमा तथा समग्रमा सोचमा, विचारमा, मन, मनोदशा, भाव, भावदशा तथा भावनात्मक संवेगहरूमा उठ्ने घृणाका, प्रेमका भावहरू तथा सकारात्मक नकारात्मक भावहरू, सोचहरू, विचारहरू, कल्पनाहरू तथा योजनाहरू, लक्ष्यहरू प्रत्यक्ष रूपमा प्रभावित हुन्छन्। यस्तो अवस्थामा मन तथा भावमा उठेका विचार तथा इच्छा तथा योजनाहरूमा काम गर्न तथा आफूले चाहेको उद्देश्य हासिल गर्नका लागि आवश्यक पर्ने पर्याप्त ऊर्जा मस्तिष्कलाई पुग्दैन र इच्छाएको काम तथा विषयमा व्यक्तिलाई सफलता मिल्दैन। यस्तो अवस्थाको व्यक्तिले असफलताको कारण अरू व्यक्ति, वस्तु तथा परिस्थितिलाई ठान्दछ अथवा अरूलाई दोष लगाउँछ, आफूलाई बिचरा ठान्छ र उसमा अरूलाई दोष दिने तथा अरूप्रति गुनासोले भरिने र नकारात्मक भाव राख्ने, अरूप्रति द्वेषको भाव राख्ने, ईर्ष्याको भाव राख्ने, हेपाईको भाव राख्ने प्रवृत्ति उसमा एकदमै धेरै हुन्छ। ऊ आफैप्रति पनि असन्तुष्ट रहन्छ, आफैप्रति बेखुसी रहन्छ र पुरा परिवार, समाज, सम्प्रदाय, धर्म, संस्कृति, राज्य, कानुन, राजनीति अनि प्रकृति सबैसँग गुनासो गर्छ, कसैसँग पनि खुसी रहन सक्दैन। स्वाधिष्ठान चक्र अझ बढी असन्तुलित तथा अझ बढी निष्क्रिय भएको अवस्था छ भने यस्तो व्यक्ति जस्तो सुकै रमाइला पलहरूमा पनि रमाउन तथा सहज हुन सक्दैन, अरूसँग घुलमिल हुन सक्दैन। असन्तोष, बेखुसी, उदासी छाइरहने र आफूभित्र खालीपनको महसुस गरिरहने, हरेक कुरामा नकारात्मक खोट देखाउने, एक्लै बस्न रुचाउने, अरूले घुलमिल गर्न रुचि नदेखाउने, अरूप्रति घुलमिल गर्न रुचि नदेखाउने, अरूले आफूलाई बेवास्ता गरेको, मान सम्मान नगरेको, माया नगरेको, मूल्य मान्यता नदिएको भाव आउने, आत्मविश्वास तथा आत्मसम्मान गिर्ने, संसारप्रति मोहभङ्ग हुने, बाँच्न मन नलाग्ने, आत्महत्याको सोच आउने अवस्था हुन्छ। स्वाधिष्ठान चक्रमा असन्तुलित तथा निष्क्रियता अझै बढ्दै जाँदा आफैसँग, परिवारसँग, साथीसँग, कार्यालयमा, समूहमा तथा समाजमा अगाडि आउन नसक्ने, अत्यन्तै डराउने, कसैले आफूमाथि षड्यन्त्र गरेको जस्तो भ्रम हुने, आफ्नो नकारात्मक कुरा गरिरहेको जस्तो लाग्ने, सबैसँग डराउने, हरपखत अकारण भयमा रहने, आत्तिने, ममाथि केही नकारात्मक क्रिया भइरहेको छ, षड्यन्त्र भइरहेको छ भन्ने भ्रम जस्तो हुने, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक समस्याहरू देखिने अथवा मेन्टल डिसअर्डरहरूका समस्याहरू देखिने हुन्छ। श्रद्धेय स्वामी श्री खप्तड बाबाले आफ्नो प्रसिद्ध पुस्तक विचार विज्ञानमा भन्नुभएको छ, मनुष्यको शरीर र शरीरका स्वास्थ्यका सबै आयामहरूमा देखिने सबै प्रकारका समस्या, विकार, अस्वस्थता तथा रोगहरू 100% उसको मन तथा भावनामा उठ्ने नकारात्मक विचार तथा भावहरू तथा भावनात्मक संवेगहरूका कारण उत्पन्न हुने गर्दछ। यसकारण जति जति स्वाधिष्ठान चक्रको असन्तुलन तथा निष्क्रियता बढ्दै जान्छ, उति उति यसका नराम्रा तथा नकारात्मक प्रभावहरू व्यक्तिमा देखिन थाल्छ। यस्तो व्यक्तिमा भित्रभित्रै चित्त दुखाएर र आफ्ना पीडाहरू मनभित्रै दबाएर बस्ने, बाहिर आफूलाई खोल्न नसक्ने तथा आफ्ना मनभित्रका विचार तथा भावहरू अरू समक्ष व्यक्त गर्न नसक्ने, मनभित्रै गुम्स्याएर राख्ने प्रवृत्ति बढ्दै जान्छ र यस्तो अवस्थाको परिणाम मनाशरीर अथवा साइकोसोमेटिक, मनबाट विचारबाट शरीरमा फैलिने र मानसिक रोगका साथसाथै भावनात्मक रोगका साथसाथै शरीरका अङ्गहरूमा पनि विभिन्न प्रकारका घातक रोगहरू लाग्ने तथा यस्ता लक्षणहरू आउने समस्या तथा रोगहरू तनाव, चिन्ता, अवसाद, हिंसा, आफूलाई र अरूलाई नोक्सान गर्ने, हत्या, आत्महत्या जस्ता जघन्य अपराधहरूमा पुगेर टुङ्गिन्छ यदि मनुष्यको स्वाधिष्ठान चक्र असन्तुलित तथा निष्क्रिय, अति निष्क्रिय, अति असन्तुलित गडबड भएको छ भने। असन्तुलित तथा अति सक्रिय स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र सन्तुलित तथा सक्रिय हुँदा व्यक्तिको मन तथा भावनामा सकारात्मकता तथा सन्तुलनको भाव हुन्छ, तर बढी सक्रिय हुँदा मन तथा भावनामा आफू स्वयंलाई र अरूलाई समेत हानि गर्ने नकारात्मक प्रकारका प्रवृत्तिहरू देखा पर्न थाल्दछन्। स्वाधिष्ठान चक्र असन्तुलित तथा अति सक्रिय भएको अवस्थामा व्यक्ति अति भावनात्मक हुन्छ, हरपल भावनामा डुबिरहन्छ, भावनामा बहिरहन्छ, सानोतिनो कुरामा रोइहाल्ने, अति चित्त दुखाउने, अत्यन्तै पीडा महसुस गर्ने प्रकृतिको हुन्छ अथवा पिन्चे प्रकृतिको हुन्छ, रुन्चे प्रकृतिको हुन्छ भनिन्छ हाम्रो गाउँ समाजमा। कतिपय अवस्थामा व्यक्तिमा कुनै घटना तथा विषयप्रति नाटक गरेर दुरुस्त हो नै जस्तो पारेर अरूको ध्यान आफूतिर खिच्ने, अरूको भावनामा प्रभाव पार्ने, आफूलाई लाभ हुने प्रकारका निर्णयहरू गर्ने अथवा गर्न लगाउने, स्वार्थवश अरूलाई आफ्नो मुताबिक चलाउने र षड्यन्त्रपूर्वक अरूबाट नाजायज फाइदा उठाउने र अरूलाई जानी जानी नोक्सान पुर्याउने प्रवृत्ति पनि हुन्छ यदि स्वाधिष्ठान चक्र बढी सक्रिय भएको अवस्था छ भने। व्यक्तिको मन तथा भावनामा परिवार, समाज, धर्म, संस्कृतिले नपचाउने तथा स्वीकृति नदिने नाजायज भनिएका प्रकारका अस्वस्थ विचार तथा भावनाहरू अथवा अनहेल्दी थट्स, इमोसन्सहरूको प्रभाव बढी हुँदै जान्छ। साना कुरालाई ठूला बनाउने र आफूमाथि घोर अत्याचार भयो, पहाडै खस्यो, मलाई अरूले वास्ता गरेनन्, भाउ दिएनन्, मान सम्मान गरेनन्, माया गरेनन्, अरूलाई म भन्दा बढी, म अरूलाई बढी भएँ, म बेकार भएँ, म निकम्मा भएँ, मैले केही गर्न सकिनँ, परिवार, साथी, सङ्गी तथा समाजमा मेरो केही मूल्य छैन, मलाई कसैले मन पराउँदैनन्, म सबैको लागि बोझ भएँ भन्ने ठान्दछ र त्यस्तै प्रकारको रुखो र नकारात्मक व्यवहार देखाउन थाल्दछ र अरूलाई अनाहकमा भावुक बनाइदिने, विवश बनाइदिने, दिक्क बनाइदिने र उसबाट अनावश्यक ध्यानाकर्षण आफूतिर खिच्ने तथा लाभ लिन खोज्ने प्रकारको बानी व्यवहार हुन्छ। अर्कोलाई हानि पुर्याउँदा, चित्त दुखाइदिँदा पनि अरूप्रति उसलाई कति पनि वास्ता र सहानुभूति अथवा भावनाको कदर हुँदैन। जति बेला पनि आफ्नै मात्र कुरा गर्छ तथा आफ्नै मात्र स्वार्थ हेर्छ। स्वाधिष्ठान चक्रको असन्तुलन तथा सक्रियता अझै बढ्दै, निष्क्रियता, नकारात्मक किसिमले सक्रियता अझै बढ्दै गयो भने व्यक्ति अत्यन्तै सन्की र लहडी प्रकारको हुन्छ। ठुला ठुला गफ मात्र हाँक्छ तर आफ्ना अति आवश्यक जिम्मेदारी तथा उत्तरदायित्वहरूबाट समेत पन्छिने प्रकारको प्रवृत्ति हुन्छ। व्यक्तिमा अनावश्यक रूपमा जताततै आफ्नो मनमा लागेका तथा भावनामा उठेका विषयहरू हासिल गर्न आफ्नो हस्तक्षेप बढाउने र अरूलाई मजबुर गर्ने परिपाटी विकास हुन्छ। अरूलाई दुरुपयोग गर्छ। हर प्रकारले परिवार, समाज, धर्म, संस्कृतिले अनुमति नदिएका तथा स्वीकार नगर्ने, स्वीकार हुन नसक्ने अवस्था तथा विषयमा पनि परिणाम नहेरिकन, सबै कुरा नबुझिकन जोसँग पनि जोडिने, आफ्ना गोप्य विषयहरू साझा गर्ने, नकारात्मक निकटता तथा नाजायज सम्बन्धहरू बनाउने, अनहेल्दी अट्याचमेन्ट राख्ने, अरूमाथि आफ्ना कुरा हाबी गर्न प्रयास गर्ने र म मात्र सही छु, तिमीहरू सबै गलत छौ, गलतको यो यो कारण हो, म सही हुनुको यो यो कारण हो भनेर झुट्ठा कारणहरू देखाउने, आफूले गरेको नै सही हो भन्ठान्ने अहङ्कार तथा ठालुपनको प्रवृत्ति अथवा बढी जान्ने छु, जान्ने सुन्ने छु भन्ने प्रकृति बढ्दै जान्छ यस्तो व्यक्तिमा। अरूले यसो गर्नु राम्रो होइन, जिम्मेदार बन, सबैसँग सही व्यवहार गर भनेर सम्झाउन प्रयास गर्नेहरूप्रति सम्झाउने व्यक्ति नै दिक्क हुने गरी उल्टै नकारात्मक भाव राख्ने, रिसिबी साध्ने, बदला र घृणाको भाव राख्ने आदि प्रकारको प्रकृति हुन्छ। हामी समग्रमा के भन्न सक्छौँ भने टक्सिक पर्सनालिटी भनेर भनिन्छ अङ्ग्रेजीमा, एकदम विषालु व्यक्तित्व, जसरी पनि अरूलाई दुःख दिने, राम्रा काममा पनि नराम्रा कुरा खोज्ने, नकारात्मकतातिर मात्रै सोच्ने, त्यस्तै मात्रै कुरा गर्ने प्रकारको व्यक्ति हुन्छ यदि स्वाधिष्ठान चक्र असन्तुलित, अति असन्तुलित अथवा अति निष्क्रिय, अति सक्रिय भएको अवस्थामा अथवा सन्तुलनभन्दा तल तथा माथि भएको अवस्थामा व्यक्तिमा यस प्रकारका गुण आउँछन्। यस प्रकारका विशेषता गुणहरू भए पनि व्यक्तिको जीवन नर्क जस्तो हुन्छ। आरोग्यताका त कुरै हुँदैन, पूर्णताको कुरै हुँदैन, सफलता, सुख, शान्ति, आनन्दको कुरै हुँदैन उसको जीवनमा। उसको जीवनले अर्काका जीवनलाई पनि प्रभाव पारिदिएको हुन्छ। अरूको जीवन परिवारलाई मात्रै होइन, पुरै समाजलाई दूषित गरिदिन सक्छ, अशान्त गरिदिन सक्छ। राज्य, समाज, प्रकृतिलाई पनि यस्तो व्यक्तिले अप्ठ्यारो पारिदिन्छ। यस प्रकारका बानी व्यवहारहरू बढ्दै जाँदा बिस्तारै यस्तो मानिसको विचार तथा भावनाहरू जङ्गली अथवा वाइल्ड थट एन्ड इमोसनका रूपमा परिणत बन्दै जान्छन् र उसमा अरूलाई हेप्ने, दबाउने जस्ता नराम्रा व्यवहारहरू देखा पर्दछन्। हाम्रा वरिपरि यस्ता प्रकारका व्यक्तिहरू हामीले प्रशस्त देखेका छौँ। उनीहरू बिचराका पात्र हुन्, उनीहरूलाई हेलाका अथवा घृणाका पात्र होइनन्। हामीले योग साधना सिकाएर, चक्र साधना गरेर, चक्रहरू जागरण गरेर, चक्रहरूलाई सन्तुलित बनाएर, चक्रहरूको ऊर्जा चढाएर उनीहरूलाई आरोग्यताको जीवनशैलीमा फर्काउने तथा पूर्णताको जीवनशैलीमा फर्काउने, उनीहरूको जीवनमा, शरीरमा, स्वास्थ्यमा, जीवनका आयामहरूमा सन्तुलन ल्याउने, व्यवस्थित बनाउने किसिमले सहयोग गर्नुपर्छ। हामी जानेको मान्छेको योग साधना, अध्यात्म साधना, आरोग्यताका गतिविधिहरू जानेको मान्छेको दायित्व हो यो, कर्तव्य हो यो। हामी यसबाट पन्सिनु हुँदैन। हामी यसबाट पन्स्यौँ भने हाम्रो कर्मको बोझ बढ्छ। यसकारण यस प्रकारका व्यक्ति परिवारमा, समाजमा कहीँ छन् भने हामीले उनीहरूलाई यो समस्याबाट बाहिर निकाल्नलाई भरपूर मद्दत गर्नुपर्छ। आफूले सके आफूले, नभए जहाँको सहयोग चाहिन्छ, जसरी सकिन्छ उनीहरूलाई सक्दो सहयोग गरेर यो अवस्थाबाट बाहिर निकाल्नुपर्छ। किनकि यो अवस्था आफूमा पनि नआउला भन्न सकिँदैन। त्यो अवस्थामा हामी त निरीह हुन्छौँ अनि अर्कोले सहयोग गर्दैन भने त आफ्नो जीवन त बर्बाद हुन्छ। त्यस्तै आफूलाई अर्कोको ठाउँमा अथवा अर्कोलाई आफ्नो ठाउँमा राखेर समस्या पर्दाको अवस्था कस्तो हुन्छ भनेर एकदम आफूले बुझेर अरूलाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ, दया करुणा देखाउनुपर्छ। मानवीय भावना, मानवीय धर्म, वास्तविक धर्म भनेकै यही हो। हाम्रो अध्यात्म सनातन विज्ञानले सबै कुरा सिकाएकै यही हो। धर्म नै यही हो, अध्यात्म नै यही हो, जीवनशैली नै यही हो, जीवन जिउने कला नै यही हो। एकले अर्कोलाई सहयोग गर्ने, एकले अर्कोलाई माथि उकास्न मद्दत गर्ने नै हो। हामी समग्रतातिर जाउँ। सामान्यतया पति पत्नी, प्रेमी प्रेमिका, छोराछोरी, बुवा आमा, साथी सङ्गीप्रति यस प्रकारको हेप्ने तथा दबाउने र उनीहरूलाई नोक्सान पुर्याउने प्रवृत्ति हाबी हुँदै जान्छ। तर बाहिरको समाजसँग भने अलि हच्किन्छ, डराउँछ यस्तो व्यक्ति। तर अझै पनि चक्र असन्तुलित हुँदै गयो भने अनि एकदमै अराजक पनि हुन्छ। बाहिर पनि हतियार खुँडा बोकेर हिँड्ने, बन्दुक बोकेर हिँड्ने, हत्या हिंसा बलात्कारका घटनाहरू गराउने गर्ने यस्तै व्यक्तिले हो। आफैले आफूलाई ठुलो ठान्ने र अहङ्कारवश आफ्नो कुरा अरूलाई मनाउन अनावश्यक प्रयास तथा दबाब दिने, धम्की दिने, डर देखाउने, असुरक्षाको अवस्था देखाउने र अरूले आफ्ना कुरा मानिदिए अथवा मानिदिएनन् तथा आनाकानी गर्यो भने क्रोध देखाउने, आवेशमा आउने र आक्रोशित हुने जस्ता र नोक्सान गरिदिने जस्ता समेत व्यवहारहरू पनि व्यक्तिमा बढ्दै जान्छन् र यसले बिस्तारै अपशब्द, घृणा, हिंसाको रूप लिन्छ। व्यक्ति पागलपनमा सवार हुन्छ। परिणामस्वरूप घर परिवार तथा समाजमा आत्महत्या, हत्या, हिंसा, जघन्य अपराधका घटनाहरू घट्छन्। हामीले समाजमा, परिवारमा, राज्यमा, प्रकृतिमा पनि जति पनि हिंसा, हत्या, असत्य, तामसिक गतिविधिहरू, एकदम आङजिरिङ्ग गर्ने प्रकारका बोली, वचन, व्यवहार, क्रियाहरू देख्छौँ, सबै घटाउने मान्छेहरू चाहिँ प्राय स्वाधिष्ठान चक्र गडबड भएर हुन्छ। किनकि स्वाधिष्ठान चक्र गडबड भइसकेपछि मान्छेको मनस्थिति अथवा विचार सोच गडबड हुन्छ अनि मनुष्यलाई चलाउने नै उसको शरीरलाई चलाउने, उसको शरीरको बल, ऊर्जा, उसको समय, उसको डेडिकेसन, योजना, लक्ष्य सबै चलाउने मनुष्यको मनले हो अथवा मस्तिष्कले हो। स्वाधिष्ठान चक्रले मस्तिष्कलाई नै असर गर्छ। सोच, विचार, मन, भावना, भावनात्मक संवेग सबैलाई असर गर्छ। मन, विचार, सोच, भावना दूषित भइसकेपछि त्यो व्यक्तिलाई यस्तै गतिविधितिर अगाडि बढ्न प्रेरित गर्छ त्यो अवस्थाले र ऊ यस्तै बन्छ। अनि उसले आफ्नो मात्र नोक्सान होइन, आफ्नो मात्रै अप्ठ्यारो होइन, सबैलाई अप्ठ्यारो पार्छ। स्वाधिष्ठान चक्र अझ बढी सक्रिय, नकारात्मक किसिमले सक्रिय भएको व्यक्तिको मनस्थिति हर पल नाजायज प्रकारका तथा तामसिक प्रकृतिका मनोरञ्जन, आमोद प्रमोद तथा मोज मस्ती गर्नुपर्ने प्रकारको, हर पल अति उत्तेजनामा रहने, अति रिसमा रहने, अति आवेगमा रहने, उसमा सबै प्रकारका उत्तेजना चढ्छ, अत्यन्तै दिखावा गर्ने, प्रतिस्पर्धा गर्ने प्रवृत्ति हुन्छ र यही चक्करमा अनावश्यक रूपमा आफ्नो धन, समय, ऊर्जा, उमेर, सम्बन्ध, शान्ति, मान प्रतिष्ठा अनाहकमा सबै बर्बाद गर्छ। आरोग्यता गुमाउँछ, स्वास्थ्य गुमाउँछ, सफलता गुमाउँछ, सुख, शान्ति, आनन्द सबै गुमाउँछ। आफ्नो मात्रै नभएर परिवार र आफूसँग सम्बन्धित व्यक्तिहरूलाई पनि यसले एकदमै नकारात्मक प्रभाव पार्छ। यसकारण यस्तो व्यक्तिबाट बच्नुपर्छ हामी।
अनि यस्तो व्यक्तिलाई आफूले सक्नेसम्म सहयोग गर्नुपर्छ। उसका चक्रहरू सन्तुलित गरिदिन तथा ऊर्जा सन्तुलित गरिदिनका लागि योग ध्यान साधनाका प्राणायामका विधिहरू, प्रकृतिका घुमफिरका सैरका आरोग्यताका गतिविधिहरू, प्राकृतिक चिकित्सा, जडीबुटी चिकित्सा, आयुर्वेदिक चिकित्सा, ध्वनि चिकित्सा, सुगन्ध चिकित्सा, मर्म चिकित्सा, मालिस चिकित्सा, हामीसँग सनातन शास्त्र अथवा प्राचीन चिकित्सा विज्ञानमा धेरै प्रकारका उपायहरू छन्। व्यक्तिको मनलाई, शरीरलाई, भावनालाई, चेतनालाई, बुद्धिलाई सफा गरेर राम्रो बाटोमा लगाएर उसको जीवनमा पूर्ण रूपमा आरोग्यता हासिल गराउने र उसको जीवनलाई सांसारिक रूपमा, पारमार्थिक रूपमा सफल, सहज बनाउन सक्ने उपायहरू धेरै छन्। हामीले यसबारेमा अझै खोजेर आफ्नो ज्ञान बढाउन र आफूलाई लगायत अरूलाई पनि सहयोग गर्न सक्छौँ चक्रहरूको ऊर्जा जागृत गरेर। किनकि चक्रहरूको ऊर्जा जागृत नगरिकन, चक्र सक्रिय सन्तुलित नगरिकन हाम्रो जीवनमा आरोग्यता आउँदैन, बिल्कुल आउँदैन। किनकि हाम्रो शरीरको आयाम, स्वास्थ्यको आयाम, जीवनका सबै आयामहरू सबै चक्रहरूको ऊर्जासँग सम्बन्धित छन्। अनि यो चक्रको ऊर्जाहरू हाम्रो ब्रह्माण्डको ऊर्जा शक्ति अथवा परमात्मासँग जोडिएको हुन्छ। जब हाम्रो चक्रहरू असन्तुलित हुन्छन्, हामीलाई ब्रह्माण्डको आशीर्वाद तथा ब्रह्माण्डको शक्ति मिल्दैन। चक्रहरू सक्रिय हुन्छन्, ब्रह्माण्डको ऊर्जा मिल्छ, त्यसपछि जीवनमा आरोग्य आउँछ। चक्रहरूको ऊर्जा निष्क्रिय भएको समयमा आरोग्यता हराउँछ, पूर्णता हराउँछ, जीवनमा सहजता, राम्रो सुख, शान्ति, सफलता, आनन्द सबै हराउँछ। तर चक्र जागृत भएपछि त्यो सबै फेरि फिर्ता ल्याउन सकिन्छ। चक्र जागृत गर्न त्यति गाह्रो विषय छैन। निष्ठापूर्वक हामीले योगासन, प्राणायाम र ध्यानलाई आफ्नो जीवनमा अनुसरण गरौँ, घुमघाम गरौँ, खुसी हौँ र मनोरञ्जन गरौँ, स्वस्थ मनोरञ्जन तर, अनि साथीभाइसँग भेटघाट गरौँ, आफूले आफ्ना कुराहरू प्रस्तुत गरौँ, अरूका कुरा सुनौँ, सहयोग गरौँ, दान पुण्य सेवा यस्ता किसिमका कुराहरूले हाम्रो खास गरी स्वाधिष्ठान चक्रलाई मद्दत गर्दछ। किनकि मन, भावना, बुद्धि, चेतनासँग सम्बन्धित भएको हुनाले, मस्तिष्कसँग भएको हुनाले र अरू चक्रहरूलाई पनि यी गतिविधिहरूले प्रत्यक्ष रूपमा मद्दत गर्दछ। हामी आउँछौँ बिस्तारै अरू चक्रका आयामहरूमा पनि। हामी अझै अगाडि बढौँ। आफूसँग पर्याप्त धन सम्पत्ति नभए पनि अरूसँग तुलना र बराबरी गर्न खोज्छ यस्तो व्यक्तिले, र म कोही भन्दा कम छैन भन्ने प्रकारले सबै समक्ष प्रस्तुत हुने प्रयास गर्छ। भित्र चाहे ऊ जतिसुकै खोक्रो होस्, उसका लुगा लत्ता कपडा, धन सम्पत्ति, भान्सा, खानेकुरा खोक्रो भए पनि बाहिर देखाउँछ। हरपल हर प्रकारका तामसिक मनोरञ्जनहरू मात्र खोजिरहने, ज्यादा तामसिक खानपिन सेवन गर्ने, यौन आसक्तिमा उत्तेजना ज्यादा हुने र बाहिर अनावश्यक नाजायज सम्बन्धहरू बनाउँदै हिँड्ने र आफूलाई नियन्त्रण गर्न बिल्कुलै नसक्ने प्रकारको नकारात्मक आदत अथवा एडिक्सनहरू, एकदमै फोहोरी आदतहरूमा फस्दै जान्छ, फोहोरी लतहरूमा फस्दै जान्छ, इन्द्रियहरूको दास हुन्छ, मन उसको नियन्त्रणमा हुँदैन, मनले उसलाई नियन्त्रण गर्छ, मनले जता जता लान्छ, किनभने मन तामसिकतामा आदि भइसकेको हुन्छ अनि मनले जता जता लान्छ ऊ त्यतै त्यतै जान्छ। त्यस्तै कुरामा आफ्नो जीवन, समय, धन सम्पत्ति सबै बर्बाद गर्छ। यस्तो व्यक्ति बाहिरको संसारमा अति सक्रिय हुने, एकान्तमा एक्लै बस्न नसक्ने, शान्त रहन नसक्ने, अरूका कुरा सुन्न नसक्ने, एकाग्र हुन तथा ध्यानमा जान नसक्ने प्रकारको हुन्छ। किनकि उसका सबै ज्ञान तथा कर्म इन्द्रियहरू बहिर्मुखी भएका तथा बाहिरको संसारमा भोगका विषयहरूमा आसक्ततामा अभ्यस्त भइसकेका कारण उसको चेतनाको ऊर्जा समेट्न मुस्किल हुने गरी भोगवृत्तिमा छरिएका हुन्छन्। जबकि एकाग्र हुन, जीवनमा सम्हालिन, आरोग्यता हासिल गर्न, जीवनलाई पूर्णतामा लान, सफलता, सुख, शान्ति, आनन्द हासिल गर्नलाई हाम्रो चेतनाको ऊर्जा हाम्रो आफूतिर पनि हुनुपर्छ र बाहिरको संसारमा पनि ठिक्क हुनुपर्छ। बाहिरको संसारमा हामीले 5 ज्ञान इन्द्रिय, 5 कर्म इन्द्रिय र एउटा मनको मार्फतबाट चेतना छर्छौँ र भित्र चाहिँ यही मनलाई बाँधेर आफूतिर फर्काउँछौँ चेतनालाई अथवा आफ्नो ऊर्जालाई, कुण्डलिनी ऊर्जा, जीवन ऊर्जालाई। तर स्वाधिष्ठान चक्र सन्तुलित भएको व्यक्तिको आँखाका अथवा ज्ञान इन्द्रिय भनौँ सबै आँखाको दौडाइ बाहिरै हुन्छ, कानको दौडाइ बाहिरै हुन्छ, अनुभवका दौडाइहरू सबै बाहिर हुन्छ। कर्म इन्द्रियहरूले त्यही किसिमका तामसिक कुराहरूमा आदत भइसकेका हुन्छन् र त्यही खोजिराख्छन्। अनि तिनैका माध्यमबाट उसको ऊर्जा बाहिरको संसारमा छरिन्छ। अनि त्यो कर्म इन्द्रिय, ज्ञान इन्द्रिय, पाँचवटा कर्म इन्द्रिय, पाँचवटा ज्ञान इन्द्रिय, 10वटा माध्यमबाट र एउटा मनबाट बाहिर गएको गए गएको गए गरेको ऊर्जालाई उसले समेटेर आफूभित्र ल्याउन एकदमै मुस्किल हुन्छ। ऊ आफूले यो काम गर्न सक्दैन। त्यसकारण योग जानेको, योग साधना, चक्र साधना जानेको, चक्रको विज्ञान बुझेको योगी तथा सन्त अथवा अनुभवी प्रशिक्षक योग गुरुले यस्ता व्यक्तिहरूको विवशता र विशेषता चिनेर उनीहरूलाई मद्दत गर्नलाई आफूले सके आफूले, नभए सम्बन्धित संस्थामा, केन्द्रमा, उद्धार केन्द्रमा पनि लग्नुपर्ने अवस्था हुनसक्छ। मद्दत गर्नुपर्दछ। यत्तिकै छोड्नु हुँदैन। यत्तिकै छोड्यौँ भने ऊ त बर्बाद हुन्छ हुन्छ, ऊसँगै आफूले परिवार, समाज, प्रकृति, देश, राज्य, कानुन, सामाजिक व्यवस्था सबैलाई दूषित गरिदिन्छ। यसकारण यस्तो अवस्था आउनबाट बचाउनु हामी सबैको दायित्व हो। आरोग्यता केवल व्यक्तिको मात्रै हुँदैन, आरोग्यता सामाजिक अवस्थाको पनि हुन्छ, राज्यको पनि हुन्छ, प्रकृतिको पनि हुन्छ। हामीले सबै कुरामा आरोग्यता हासिल गर्नुपर्छ। हर प्रकारले सबै कुरा सन्तुलित हुनु नै आरोग्यताको अवस्था हो, पूर्ण आरोग्यताको अवस्था। यसकारण यस्ता व्यक्तिलाई हामीले यसै छोड्यौँ भने यसले अझै धेरै बिगार्छ सबैतिर र झन अस्तव्यस्तताको अवस्था हुन्छ। हामीले यस्तो व्यक्तिहरूलाई बिचरा ठानेर सहयोग गर्नुपर्छ। यसकारण यस्ता व्यक्ति अत्यन्तै अस्थिर र चञ्चल हुन्छन्। यी चञ्चलताहरूले सबै कुरालाई प्रभाव पार्छन् र यस्तो व्यक्ति आफूतिर फर्कनै सक्दैन। उनीहरूलाई मद्दत चाहिन्छ बाहिरबाट सक्ने जान्ने अनुभवी व्यक्तिको। अर्कोतिर फर्कन, आफूतिर फर्कन नसक्ने व्यक्ति एकाग्रता र ध्यानमा जानै सक्दैन, किनकि उसको ऊर्जा बाहिरै छरिएको हुन्छ। ऊर्जाभित्र पस्ने तरिकै थाहा हुँदैन उसलाई। ऊर्जालाई आफूभित्र अन्तर्यात्रा गराउने तरिकै थाहा हुँदैन उसलाई। ऊ त्यस्तो पनि हुन्छ र भन्छ, किनभने उसको ऊर्जा बाहिर जाँदा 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 उसलाई बानी भइसकेको हुन्छ, ऊर्जाभित्र आउने बाटै बन्द भइसकेको हुन्छ, ऊर्जा बाहिरै मात्र गइरहेको हुन्छ। यसकारण पहिला हामीले यस्ता व्यक्तिहरूलाई सुधार गृहमा लानु आवश्यकता पऱ्यो भने पर्छ, लग्नुपर्ने हुन्छ। किनकि धेरै नै अराजक छ भने आफूले, व्यक्तिले, परिवारले मात्रै सुधार्न सक्दैन। पहिला सुधार गृह अथवा रिहाब सेन्टरमा फरक प्रकारले उपचार गर्नुपर्ने हुन्छ र बिस्तारै योग साधनामा ल्याएर उसको स्वाधिष्ठान चक्र सन्तुलित तथा जागृत गर्ने प्रक्रियाका उपायहरू सुरु गर्नुपर्दछ। अथवा अरू प्रकारका उपायहरू पनि के छन्, घुमफिरमा लाने अथवा राम्रा राम्रा सत्सङ्गमा कुराहरू सिकाउने, जीवनका कुराहरू, जगतका कुराहरू, मूल्य मान्यताका कुराहरू जसरी हुन्छ, उसको प्रकृति कस्तो छ, प्रगतिको अवस्था कस्तो छ, त्यो अवस्था हेरेर हामीले उसलाई मद्दत गर्नुपर्ने हुन्छ। किनकि यस्ता व्यक्ति मद्दतका लागि लालायित पनि हुन्छन्, मद्दत गरिदिए हुन्थ्यो कसैले भन्ने पनि हुन्छ। तर अहङ्कारवश मद्दत माग्ने, मद्दत खोज्ने, मलाई मद्दत गर्नुहोस् चाहिँ यिनीहरूले भन्दैनन्। आफैले बुझ्नुपर्छ, परिवारले, साथीहरूले, समाजले, राज्यले पनि यस्ता व्यक्तिको बारेमा बुझ्नुपर्छ। यो चक्रको दृष्टिकोणबाट, योग साधनाको दृष्टिकोणबाट, व्यक्तिको व्यक्तित्व अथवा गुणको दृष्टिकोणबाट यसरी केलाउन सक्छौँ हामीले। तर समाजले आम रूपमा के गर्छ भने यस्तो प्रकारको व्यक्तिलाई यो पागल हो, यसलाई अब सुधार्न सकिँदैन, यसको अब केही पनि काम छैन, यो घरबाट निस्कियोस् अथवा समाजबाट निस्कियोस् अथवा जेल हालौँ अथवा पागलखाना लगेर बन्द गरेर राखौँ अथवा यो एक्लै कतै जाओस्, हराओस् भन्ने किसिमको सोचिदिन्छ। त्यो अवस्था, यस्तो इग्नोरको अवस्था तथा उसलाई वास्ता नगरेको अवस्थाले झन् उसको अवस्था बिग्रिन्छ। यसकारण हामीले समयमै विचार पुर्याउनुपर्छ। आरोग्यताको अधिकारी हामी सबै हौँ। सबैको जीवनमा आरोग्यता आउनुपर्छ। सबैको परिवारमा, सबैको समाजमा, धर्ममा, संस्कृतिमा, राज्यमा, प्रकृतिमा सन्तुलनको अवस्था हुनुपर्छ, आरोग्यताको अवस्था हुनुपर्छ, पूर्णताको अवस्था हुनुपर्छ। अनि मात्रै पुरै मानवीयतामा शान्ति छाउँछ, सहजता छाउँछ र पुरै जीवन एक प्रकारको हुन्छ। अन्यथा हामीले परिवार, समाज, व्यक्तिलाई सम्हाल्न सक्दैनौँ, झन्झन बिग्रिँदै जान्छ अनि झन् भयावह परिस्थिति आउँदै जान्छ, महामारीको अवस्था आउँदै जान्छ। यो कुरालाई बाहिर अरू कुनै कुराले पनि निवारण गर्न सक्दैन स्थायी रूपमा, केवल योग साधनाले गर्न सक्छ अथवा केवल आध्यात्मिक गतिविधिहरू अथवा केवल आरोग्यताका गतिविधिहरूले गर्न सक्छ। ती सबैको चुरो कुरा के हो? हाम्रो शरीरको ऊर्जालाई सही दिशा दिनुपर्छ।
किनकि हामी ऊर्जाको माध्यमबाट चलेका हुन्छौँ। ऊर्जा राम्रो भयो भने हाम्रो जीवन सही दिशामा जान्छ, ऊर्जा नराम्रो भएको छ भने हाम्रो जीवन गलत दिशामा जान्छ। अनि ऊर्जा हाम्रो चक्रहरूभित्र हुन्छ, कुण्डलिनी ऊर्जा। त्यो चक्रहरूमा भएको ऊर्जा सफा छ भने हाम्रो जीवन सकारात्मक प्रकारको, उन्नतिमुखी, आरोग्य प्रकारको पूर्णताले भरिएको हुन्छ। ऊर्जा फोहोर छ अथवा असन्तुलित निष्क्रिय छ भने हाम्रो जीवन त्यही प्रकारले नकारात्मकतातिर जान्छ। यसकारण आरोग्यताको मूल सूत्र नै चक्रहरूको जागरण हो, चक्र साधना हो, चक्रको ऊर्जालाई माथितिर चढाउनु हो। चक्रको बारेमा सैद्धान्तिक, व्यवहारिक, प्रयोगात्मक सबै प्रकारका ज्ञान जानेर जसरी हुन्छ सहज प्रकारले आफूले जगाउने, अरूका पनि जगाउने मद्दत गरेर हामीले समाजलाई सन्तुलित बनाउन सक्छौँ, परिवारलाई, देशलाई, राज्यलाई, प्रकृतिलाई सन्तुलित बनाउन सक्छौँ। त्यसको एकमात्र उपाय चक्र साधना हो अथवा चक्र विज्ञान हो। यही कारणले हामी योग चिकित्सा र आरोग्यताको विषयमा यो पुस्तकभरि नै खालि चक्रकै कुरा गरेका छौँ। चक्र जागरण, चक्र सन्तुलन अनि आरोग्यता हासिल गर्ने, पूर्णताको जीवन, यही कुराहरू नै आउँछ। हामीले एकातिर शीर्षक अर्कोतिर विषय भन्नु मिल्दैन यसमा, किनभने चक्र नै मूल हो, चक्र साधना नै मूल हो, चक्र विज्ञान नै मूल हो, चक्रको ऊर्जा नै मूल हो। चक्रको ऊर्जा जगाउनु नै सबै आरोग्यताको गतिविधि पनि त्यही हो। हामी प्रकृतिको भ्रमण गर्न गए पनि चक्रको ऊर्जा जगाउनकै लागि हो। प्राकृतिक चिकित्सा, आयुर्वेदिक चिकित्सा, अरू अन्य प्रकारका चिकित्सा, आहार विहार विज्ञानका चिकित्सा, हर प्रकारले जे गर्छौँ, हाम्रो जीवनशैली, हाम्रो अध्ययन, पेसा, व्यवसाय, सोख, मनोरञ्जन, सबै कुराको एउटै मात्र उद्देश्य हो, चक्रको ऊर्जालाई सकारात्मक बनाउने, चक्रको ऊर्जालाई जगाउने र जीवनलाई आरोग्यमय, पूर्णताले भरिएको, सफल, सुखी, शान्त, आनन्द, सांसारिक रूपले समृद्ध, पारमार्थिक रूपले मोक्ष अथवा आन्तरिक रूपले शान्त, आनन्दमय बनाउने हो। यसकारण चक्र मूल हो। चक्र साधनामा हामीले जोड दिन्छौँ। चक्रको श्रृङ्खलामा हामी फेरि पनि जोडिनेछौँ। यही स्वाधिष्ठान चक्रकै बाँकी छ। भिडियो अलि लामो भएकोले हामीले यसलाई यहीँ सम्पन्न गर्दैछौँ। यो पाठको दोस्रो भागमा स्वाधिष्ठान चक्र असन्तुलन हुनका कारणहरूको शीर्षकमा हामी पुनः आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।